सुरु गर्नेछौँ। सबैजना रेडी हुनुहुन्छ? रेडी? हाम्रो गायक गायिकाज्यूको आवाज सुन्नको लागि अवश्य पनि हाम्रो उमेशजीले आरतीको तयारी गर्दै हुनुहुन्छ। त्यसैले सबैजना रेडी हुनुहुन्छ नि? ओके, अबको क्रममा हामीले अवश्य पनि आरतीबाट हाम्रो जय नेपाल टिमको साङ्गीतिक कार्यक्रमको सुरुवात गर्नेछौँ। हाम्रो उमेशजीले अवश्य आरतीको तयारी गर्दै हुनुहुन्छ। उहाँले क्यामेरा अन गरेर आरती सुरु गर्नुहुनेछ। अनि हामीले आज चाहिँ कृष्ण भगवान्जीको आरतीबाट हाम्रो कार्यक्रमको सुरुवात गर्नेछौँ। सो अबको क्रममा सबैजनाले आफ्नो स्थानबाट भगवान् कृष्णजीको आरती सुनिदिनुहोला, गाइदिनुहोला र सहयोग गर्नुहोला भन्न चाहन्छौँ।
सबैजनाले सहयोग गर्नुभयो आरतीको लागि अनि हाम्रो राष्ट्रिय गानाको लागि। सो अबको क्रममा भने हामीले अवश्य पनि हाम्रो साङ्गीतिक कार्यक्रमको सुरुवात गर्ने नै छौँ। कतिको रेडी हुनुहुन्छ सबैजना? रेडी हो? अवश्य पनि हाम्रो साङ्गीतिक कार्यक्रमको सुरुवात गर्नु अगाडि म हजुरहरू सम्पूर्णमा एउटा दुईटा जानकारी राख्न चाहे। सबैजनाले ध्यान दिएर सुनिदिनु होला कृपया। हामीले अवश्य पनि विगतका दिनमा चारवटा इभेन्टहरू गरिसकेका छौँ। यो हाम्रो आजसँग पाँचौँ इभेन्ट हो। भनेपछि हामी कार्यक्रमको आधा अवधिमा आइसकेका छौँ आजको दिनमा। अन्य पाँचवटा इभेन्टहरू गर्नेछौँ आजको दिनसँग छवटा। त्यसैले सबैजना आइदिनु होला अन्य इभेन्टहरूमा पनि भन्न चाहन्छौँ। सबै गरेर हामीले 60वटा गायक गायिकाज्यूहरूलाई प्रस्तुत गर्ने मौका दिनेछौँ 10वटा इभेन्टमा र उहाँहरू 60जना मध्ये 30जनालाई हामीले दोस्रो चरणमा लगेर जानेछौँ। दोस्रो चरणमा पनि यस्तै साङ्गीतिक कार्यक्रम हामीले गर्नेछौँ, जसमध्ये दोस्रो चरणको 30जना गायक गायिकाज्यूहरूमध्ये हामीले 5जनालाई म्युजिक एल्बम निकाल्ने पनि मौका दिनेछौँ भनेर बाचा गरेका छौँ। अवश्य पनि हामीले पुरा गर्नेछौँ हाम्रो बाचालाई। सो सबैजनाले ध्यान दिएर सुनिदिनुहोला र स्पेसली सबैजना जति पनि गायक गायिकाज्यूहरू हुनुहुन्छ, हजुरहरू यदि फ्यान्स क्लब जोइन गर्नु भएको छैन भने कृपया फ्यान्स क्लब जोइन गर्नुहोला। अन्य 60जना सहभागी सम्पूर्ण गायक गायिकाज्यूहरू हजुरहरू सबैजनाले फ्यान्स क्लब जोइन गर्नुहोला भन्न चाहन्छौँ। हाम्रो नियमहरूमा नै छ फ्यान्स क्लब जोइन गर्नुपर्ने। कृपया सबैजनाले ध्यान दिएर नियमहरू पढिदिनुहोला एकपटक हजुरहरूको समय निकालेर। अनि हाम्रो जय नेपाल टिमको डिपी पनि अनिवार्य हुनेछ। हामीले जस्ट आफ्नो प्रस्तुति दिँदासम्म मात्रै डिपी लगाउने होइन कि हाम्रो कार्यक्रम अवधिभर डिपी लगाउनु पर्ने हुनेछ, किनकि हाम्रो कार्यक्रम सकिएको छैन। अझै हाम्रो आजको दिन छोडेर अझै 5वटा इभेन्टहरू बाँकी छ भनेपछि अवश्य पनि हाम्रो कार्यक्रमका दिनहरू अझै छन्। त्यसैले सम्पूर्णले कृपया डिपी चाहिँ नहटाउनु होला भन्न चाहन्छु। हाम्रो नियममा नै छ, नियम कसैलाई लागू गर्ने कसैलाई लागू नगर्ने गर्नु त भएन होइन, कसैले चित्त दुखाउनुहुन्छ। त्यसैले हामीले धेरैजनाले आफ्नो प्रस्तुति सकिएपछि डिपीहरू निकालेको देख्यौँ होइन, आफ्नो लगाएको। त्यस्तो चाहिँ नगरिदिनु होला कृपया, किनकि कार्यक्रम सकिएको छैन, अझै पनि हजुरहरूको प्रस्तुति सकिए पनि अन्यको बाँकी छ होइन। नियम भनेको सबैजनालाई लागू हुन्छ, सबैजनाले पालना गर्नुपर्ने हुन्छ। त्यसैले कसैले पनि आजको दिनदेखि यदि कसैले हाम्रो जय नेपाल टिमको नियमहरूमा एउटा पनि नियम पालना गरेको नगरेको पाइएमा हजुरहरूलाई चाहिँ आगामी दिनको कार्यक्रममा हामीले समावेश गराउने छैनौँ, किनकि नियम भनेको सबैजनालाई लागू हुनुपर्छ, सबैजनाले पालना गर्नुपर्ने हुन्छ। कसैले पनि मन नदुखाउनु होला, नियमहरू सबै पालना गर्नुहोला कृपया। हामीले उल्लेख गरिएका नियमहरूमध्ये एउटा पनि नियम यदि हजुरहरूले पालना गर्नु भएन भने हामीले आगामी जस्तो कि 30जनाले पर्फर्म गरेर त गइसक्नुभयो होइन दोस्रो चरणमा भने उहाँहरूले पनि यदि डिपी छैन, उहाँहरूले नियमहरू पालना गर्नु भएको छैन, फ्यान्स क्लबमा हुनुहुन्न भने चाहिँ हामीले उहाँहरूलाई दोस्रो चरणमा लिएर जान सक्दैनौँ। त्यसैले सबैजनाले एकदम ध्यान दिएर नियमहरू पालना गर्नुहोला। नियमहरूमा धेरै कुराहरू उल्लेखित छन्, सबै कुरा हजुरहरूलाई थाहा छँदैछ। अनि हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जबकि हाम्रो म्युजिक यो सिङ्गिङ कार्यक्रममा हामीलाई रमाइलो गराउने कार्यक्रममा हजुरहरू समावेश हुनुहुन्छ भने हजुरहरू अन्य कुनै पनि साङ्गीतिक कार्यक्रममा सहभागिता लिन पाउनुहुन्न भने पनि हामीले जानकारी दिएका थियौँ। त्यो पनि नियमको सायदै लाग्छ पहिलोमै छ होइन, त्यो साङ्गीतिक कार्यक्रममा उपस्थित भएको हुनु हुँदैन कोही पनि भनेर त्यो पनि एकदम ध्यान दिएर ध्यानपूर्वक हेर्नुहोला। कतिपय हाम्रो सहभागी साथीहरू अन्य कार्यक्रममा सहभागी भइदिनु भएछ अनि हाम्रो फ्यान्स क्लबको मेम्बरहरूले उहाँ त हाम्रो कार्यक्रममा पनि हुनुहुन्थ्यो, नियम पालना गर्नु भएन है, उहाँ फलाना कार्यक्रममा जानुभयो, उहाँ फलाना कार्यक्रममा जानुभयो भनेर भन्नुभयो। त्यस्तो भन्ने बाटो मौका कसैले पनि नछोड्नु होला कृपया गायक गायिकाज्यूहरू। नियम भनेको नियम हो। यदि हजुरहरूलाई हाम्रो यस कार्यक्रममा हैन समावेश हुन मन छैन भने अब नियम पालना गर्नुहुन्न भने त हामीले के गर्न सक्छौँ? तर हामीले अवश्य पनि स्टार्टिङमा नै हामीले नियमहरू सम्पूर्ण पालना गर्नुपर्छ भनेपछि आजसम्म पालना गर्दै आइराख्नु भएको छ, अन्य दिनहरूमा पनि पालना गरिदिनु होला भन्न चाहन्छौँ। धन्यवाद। सो यसै गरी हाम्रो फ्यान्स क्लबका सदस्यज्यूहरूको लागि पनि हामीले जानकारी लिएर आएका छौँ। अवश्य पनि हाम्रो फ्यान्स क्लबको सहयोगी साथीहरू हजुरहरू पनि फ्यान्स क्लबमा र यो साङ्गीतिक कार्यक्रममा हाम्रो जय नेपाल टिमले जुन जुन कार्यक्रमहरू आयोजना गरेको हुन्छ त्यसमा हजुरहरूले आफ्नो सहभागिता जनाउनु पर्ने हुन्छ है। हजुरहरू सक्रिय देखिनु पर्यो, एक्टिभ देखिनु पर्यो। यदि हजुरहरू एक्टिभ हुनुहुन्न भने पछि चाहिँ मेरो पालो आएन, ल म किन सिलेक्ट भइन नभन्नु होला कसैले पनि। अभियसली उहाँहरू दुःख गरेर कार्यक्रममा सहभागी हुनुहुन्छ, हामीलाई सहयोग गरिराख्नु भएको छ भने हामीले पनि उहाँहरूलाई मौका दिन्छौँ होइन। जो अगाडि आइरहेको छ, जसलाई देख्छौँ उहाँलाई त मौका दिने हो नि। यदि हजुरहरू एक्टिभै हुनुहुन्न, फ्यान्स क्लबमा पनि एक्टिभ हुनुहुन्न, प्रोग्रामहरूमा पनि आउनुहुन्न भने पछि चाहिँ हजुरहरूले हामीले सहभागिता गर्न पाएनौँ भनेर चित्त नदुखाउनु होला। जति सक्नुहुन्छ आफ्नो सहभागिता देखाउनु होला, जनाउनु होला कार्यक्रमहरूमा, किनकि हामीले यो सांस्कृतिक कार्यक्रमको अन्त्य सँगसँगै अन्य तीज कार्यक्रमहरू, यही साङ्गीतिक कार्यक्रमको दोस्रो चरण साथसाथै लक्की ड्रहरू पनि लिएर आउँदैछौँ। त्यसैले कृपया सबैजना एकदम एक्टिभ भएर बसिदिनु होला भन्न चाहन्छौँ हाम्रो फ्यान्स क्लबको मेम्बरहरू। हजुरहरूले पछि गएर म सिलेक्ट भइन भनेर चित्त चाहिँ दुखाउन पाउनुहुन्न है। सबैजनाले आफ्नो साथीहरूलाई पनि यो कुरा भनिदिनु होला भन्न चाहन्छौँ। सो अबको क्रममा म ढिला नगरी साङ्गीतिक कार्यक्रम सुरुवात गर्ने तयारी गर्नेछु। सबैजना रेडी हुनुहुन्छ? को कोलाई सुन्न मन छ? को कोलाई छ मन गीत सुन्न? खै खै सबैजनालाई मन हुनु पर्यो अवश्य पनि। हजुर 261 जनालाई मन हुनु पर्यो है गीत सुन्ने, किनकि हजुरहरूले यो पालि 2 दिनको पर्खाइपछि जय नेपाल टिमको कार्यक्रम हुँदै हेर्दै हुनुहुन्छ भने अबको क्रममा म ढिला नगरी हाम्रो साङ्गीतिक कार्यक्रमलाई अगाडि लिएर जानको लागि मेरो सहयोगी साथी आजको होस्टजी उमेशजीलाई अनुरोध गर्न चाहन्छु। बाँकी हाम्रो उमेशजीले नै प्रस्तुति गर्नुहुनेछ। धन्यवाद।
Thank you so much नम्नजी। सर्वप्रथम त जय नेपाल सबैजनालाई भन्न चाहन्छु म। यो हाम्रो चाहिँ अब पाँचौँ दिन, हामीले पहिलो, दोस्रो, तेस्रो गर्दै आज चाहिँ हामी पाँचौँ दिनमा छौँ। र अब चाहिँ हामी ढिलो नगरिकन एकदम छिटो छिटोबाट हामी प्रोग्राम सुरु गर्न चाहन्छौँ। मेरो साउन्ड क्लियर आइरहेको छ नि? सुनिरहेको छ नि? Okay, thank you so much. र हाम्रो फ्यान क्लबबाट साथी आउनु भएको छ एकजना मिली श्रेष्ठजी, र अरू सम्पूर्ण हाम्रो गायक गायिकाज्यूहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु आजको यो पाँचौँ दिनको कार्यक्रममा। आशा छ आज हजुरहरूले एकदम भरपुर मनोरञ्जन गराइदिनुहुन्छ हाम्रा फ्यान क्लबका साथीहरू र जति पनि हाम्रा दर्शक महानुभावहरू आउनु भएको छ, सबैलाई एकदम मनोरञ्जन गराइदिनुहुन्छ भन्ने आशा बोकेका छौँ हामीले। र यसै गरी म मिल्लीजीलाई चाहिँ आफ्ना दुई चारवटा शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पहिला म जय नेपाल टिमको नौताराहरूलाई धन्यवाद भन्न चाहन्छु र साथसाथै हाम्रो गिफ्टर क्विन सिस्टरलाई पनि यस्तो कार्यक्रम आयोजना गरिदिनु भएर सिङ्गरहरूलाई यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको मेरो प्रिपरेसन भनेको चाहिँ मैले जय नेपाल टिमको लोगो आफै बनाएको छु, हजुरहरूले मन पराइ।